यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यू, ड्यासमा आसीन विभिन्न मातृ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा आजको कार्यक्रमको लागि किराँत राई यायोक्खा शाखा कतारले निमन्त्रणा गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण तमाम कलाकारज्यूहरू, पत्रकार साथीहरू तथा किराँत तथा गैर किराँत सम्पूर्णमा सेवा स्यामना हवा टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज हामी किराँत राई यायोक्खा शाखा कतारले चाहिँ 22औं स्थापना दिवस मनाइरहँदाखेरि पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू राखिसक्नुभएको छ। त्यसैले मसँग खासै त्यस्तो धेरै कुराहरू केही पनि छैन। किराँत राई यायोक्खा शाखा कतारले चाहिँ स्थापना कालदेखि हालसम्म गरेका सम्पूर्ण गतिविधिहरू यहाँ राखिसक्नुभएको छ, आइ नै सकेको छ। त्यसैले त्योभन्दा फरक कुराहरू मसँग खासै केही पनि छैन। तर मेरो अनुभवहरू थोरै म सेयर गर्न चाहन्छु तपाईँहरूसँग। किराँत राई यायोक्खा शाखा कतार चाहिँ प्रवासमा पनि किन स्थापना हुनु पर्यो भन्ने सन्दर्भमा अघि हाम्रो पूर्व वक्ता किराँत राई यायोक्खा शाखा कतारको अध्यक्षज्यूले राख्नुभएको कुरालाई जोड दिँदै हामीले यो संस्था रहरले स्थापना गरेका होइनौँ। हामीले यो संस्थालाई यहाँ स्थापना गर्दै गर्दाखेरि यावत कुराहरू जोडिएका छन्, जहाँ हाम्रो मुद्दाहरू होला, जहाँ हाम्रो संस्कार संस्कृतिका कुराहरू होला, प्रवासमा छौँ हामीले पनि एकताको अभियानहरू हामी आफै पनि जुट्नुपर्ने अवस्थाहरू विविध कुराले गर्दाखेरि यो संस्थाको स्थापना यहाँ हामीले महसुस गरेका, हाम्रो पूर्व अग्रजहरूले महसुस गरेको मैले महसुस गरेको छु। र उहाँहरूले स्थापना कालदेखि स्थापना गरेर यो संस्थालाई कतारमा केन्द्रसँग शाखाको रूपमा स्थापना गरिसकेपछि विभिन्न चरणमा विभिन्न यो संस्थाले चाहिँ विभिन्न संस्करणहरू गर्दै आउँदाखेरि आज 22औं स्थापना दिवस, 22औं संस्करणमा हामी छौँ। यो स्थापना दिवस मेरै कार्यकालमा सुरु गरेको कार्यक्रम हो यो। र त्यस मेरो कार्यकाल पछाडिको यो कार्यकालले पनि यसलाई निरन्तरता दिएको छ। यसमा म आभार व्यक्त गर्न चाहन्छु। यो स्थापना दिवस चाहिँ किन पनि महसुस गरियो भने हामीले उधौली उभौली विभिन्न कार्यक्रमहरू त मान्दै आएका छौँ, तर यो लामो यो 22औं वसन्त पार गर्दै गर्दाखेरि यो बिचमा हाम्रो यो संस्थालाई स्थापना गर्नुहुने दिग्गज व्यक्तित्वहरू, उहाँहरूले जो जतिले अगाडि योगदान गर्नुभएको थियो उहाँहरू यहाँबाट नेपाल प्रस्थान गरिसक्नुभएको छ। थोरै मात्रै हामी त्यस्तो व्यक्तित्वहरू पाउँछौँ ताकि हामीले यो संस्थाको पुरानो कुराहरू सुन्न पाऊँ। अब उहाँहरू गइसकेपछि यो पुरानो कुराहरू पनि छोडिँदै छोडिँदै जाने र नयाँ जेनेरेसनहरूलाई चाहिँ यो संस्था कसरी स्थापना भयो भन्ने कुराहरू त्यति थाहा नहुने भएको कारणले गर्दाखेरि यो स्थापना दिवस चाहिँ मनाउनु पर्छ है। हामीले पुरानो कुराहरू, पुरानो व्यक्तित्वहरूबाट पनि हामीले पुरानो इतिहासहरू हामीले बुझ्नुपर्छ, नयाँ जेनेरेसनले पनि त्यो बुझ्नुपर्छ भन्ने विषयलाई नै जोड दिएर यसको सुरुवात भएको हो। र आशा छ आज यहाँ जे जति हाम्रो नयाँ किराँती राईहरू जो यो संस्थासँग सरोकार राख्नुहुन्छ उहाँहरूले थप कुराहरू बुझ्ने मौका पाउनुभयो भन्ने मैले महसुस गरेको छु। र यो संस्था पछाडि अघि त संस्थाको अध्यक्षहरू कसले आफ्नो कार्यकालहरू पुरा गर्नुभयो भन्ने कुराहरू आएको छ, तर यो संस्थालाई यहाँसम्म पुर्याउनलाई अध्यक्षहरूको मात्रै भूमिका नरहेर तमाम किराँतीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, जो चाहिँ पर्दा पछाडि हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। त्यति भन्दै मसँग धेरै कुराहरू केही पनि छैन। यहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको म प्रशंसा गर्न चाहन्छु र यो किराँत राई यायोक्खा शाखा कतारको 22औं स्थापना दिवसको शुभकामना दिँदै तपाईँहरूलाई पनि अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। किराँत राई यायोक्खा शाखा कतारका प्रमुख सल्लाहकारज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर जानुभएको छ। र अबको पालो छ मनोरञ्जनको। मनोरञ्जनमा गायन विधामा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दिपा सुनुवार। दिपा सुनुवार, गीतको बोल छ हिमाल। कलाकार बहिनी आएर आफ्नो गायन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यस कार्यक्रम।